नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले र जसपा विभाजन, नेता नेपालद्वारा नेकपा एमाले समाजवादी दल दर्ताका लागि निवेदन, महन्त ठाकुरद्वारा जसपा लोकतान्त्रिक गठन।
आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल दर्ता गरेका छौँ।
अब निवेदन दर्ता गराइयो। जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक नामक पार्टी।
कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 40,000 नाग्यो। पछिल्लो 24 घण्टामा 3,403 जनामा संक्रमण पुष्टि।
दाङ र प्युठान जोड्ने सडकको कालोपत्र एक महिना नपुग्दै उप्कियो, कमसल काम गरेको स्थानीय बासिन्दाको आरोप।
बाटो बन्द लाग्यो भने खुसी त थियौँ भए नि भोगतिरहन्छ, समस्या पर्यो।
गाउँलेले पनि थाहा पाउँछन् यो बाटो कुन गुणस्तरको माल हालेको छ भन्ने कुरो।
अफगानिस्तानमा राष्ट्रिय झण्डा परिवर्तन नगर्न माग गर्दै भएको प्रदर्शनमा तालिबान समूहले गोली चलायो। अफगान समस्यामा मिलेर काम गर्ने अमेरिका र बेलायतको सहमति।
र साफ च्याम्पियनसिपमा 5 देश सहभागी हुने, नेपालले पहिलो खेल मालदिप्ससँग खेल्ने।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा विभाजन भएका छन्। सरकारले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी गरेसँगै एमाले र जसपा विभाजन भई नयाँ दल दर्ताको प्रक्रिया अगाडि बढेको हो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आज निर्वाचन आयोग पुगेर नेकपा एमाले समाजवादी दल दर्ता गर्न निवेदन दर्ता गरेसँगै नेकपा एमाले औपचारिक रूपमा विभाजन भएको छ। नेकपा एमाले समाजवादी दल दर्ताका लागि आयोगमा निवेदन दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। नेता नेपाल समूहले नेपालको अध्यक्षतामा 95 सदस्यीय केन्द्रीय कमिटिको प्रस्ताव गरेको छ। वरिष्ठ नेतामा झलनाथ खनाल रहनु भएको छ। पार्टीले किताब चुनाव चिन्ह प्रस्ताव गरेको छ, तर खुला किताब चिन्हमा भने अन्यल छ। चिन्हबारे थप छलफल गरेर मात्रै टुङ्गो लगाउने निर्णय भएको नेता राजेन्द्र पाण्डेले बताउनुभयो।
चुनाव चिन्ह आज हामीले तोकेनौँ। चुनाव चिन्हको बारेमा अलिकति छलफल गरेर निर्णय गर्ने ठाउँमा छौँ। हुन सक्छ योभन्दा अगाडि कलम चिन्ह लिएर अगाडि बढिसकेका पार्टीसँग पनि हाम्रो एकता पनि हुन सक्छ, त्यहीबाट पनि अगाडि बढ्न सक्छ अथवा सरसल्लाह गरेर नयाँ चुनाव चिन्ह तोक्ने स्थिति।
पार्टीको झण्डा रातो पृष्ठभूमि रहेको कपडा र बायाँपट्टि हँसिया हथौडा अङ्कित हुने उल्लेख छ। साथै छुट्टै पार्टीको लोगो गोलाकारभित्र संक्षिप्त पार्टी नाम र किताबमाथि हँसिया हथौडा हुने भनिएको छ। नेपाल समूहले दर्ता गरेको निवेदनको दर्ता नम्बर 433 रहेको छ। पार्टी एकताका लागि पटक पटक आवाज उठाउँदा पनि सुनवाई नभएपछि 58 जना केन्द्रीय सदस्यको उपस्थितिमा नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइएको नेता राजेन्द्र पाण्डेले बताउनुभयो।
पार्टी एकताको निम्ति पनि पटक पटक आवाज उठायौँ, प्रयत्न गऱ्यौँ, त्यो कतैबाट पनि सम्भव नहुने स्थिति बनिसकेपछि आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल दर्ता गरेका छौँ। दल दर्ताको प्रमाणपत्र पाइसकेपछि हामी राष्ट्रव्यापी भेला गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने, वाम आन्दोलनको एउटा नयाँ ध्रुवीकरण सुरु गर्ने योजनाका साथ हामी आज नयाँ दल दर्ता गरेका छौँ।
यस्तै आजै निर्वाचन आयोगमा जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक दल दर्ताका लागि निवेदन भएको छ। महन्त ठाकुरको अध्यक्षतामा गठित जसपा नेपाल लोकतान्त्रिकको वरिष्ठ नेतामा राजेन्द्र महतो सहित 24 सदस्यीय कार्यकारिणी समिति रहनेछ। जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक पार्टी आयोगमा दर्ता गराएको वरिष्ठ नेता महतोले बताउनुभयो।
अब निवेदन दर्ता गराइयो। जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक नामक पार्टी दर्ता गराइएको छ। विधि प्रक्रिया पुरा गरेर निर्वाचन आयोगले हामीलाई प्रमाणपत्र दिन्छ।
ठाकुरले दर्ता गराएको निवेदनको दर्ता नम्बर 434 रहेको छ। ठाकुरको पार्टीले चुनाव चिन्ह साइकल रोजेको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले आज दुईवटा दल दर्ताका लागि निवेदन दिएको र दल दर्ता सम्बन्धी ऐन अनुसार ती दलहरू दर्ता हुने जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी ब्राकेटमा समाजवादी दल दर्ताका निम्ति आयोगमा आज निवेदन दर्ता भएको छ। यस्तै गरेर आज नै जनता समाजवादी पार्टी नेपाल ब्राकेटभित्र लोकतान्त्रिक नामको दल दर्ताका निम्ति निवेदन आयोगमा दर्ता भएको छ। ऐन नियममा भएको प्रावधान अनुसार दल दर्ता गर्ने व्यवस्था छ। तिनै प्रावधानहरूको आधारमा यो दल चाहिँ दर्ता हुनुहुन्छ।
यसअघि आजै राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको थियो। अध्यादेशमा 20% केन्द्रीय सदस्यले नयाँ दल गठन गर्न सक्ने प्रावधान छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को उपदफा 2 मा रहेका शब्द हेरफेर र उपदफा 2 क थपिएको छ। अध्यादेशमा उपदफा 2 क मा छुट्टै नयाँ दल गठन भएमा त्यस्तो दल गठन हुनुभन्दा तत्काल अघिको दलको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्य त्यसरी नयाँ दलमा प्रवेश गरेमा त्यस्ता सदस्यले दल त्याग गरेको मानिने छैन भन्ने उल्लेख छ। यही अध्यादेश 2077 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पनि जारी गरेको थियो। पछि विरोध र आलोचना भएपछि सरकार अध्यादेश फिर्ता लिन बाध्य भएको थियो। दल विभाजनलाई सहज बनाउने गरी मन्त्री परिषदले हिजो अध्यादेश सिफारिस गरेको थियो।
मेरो पनि भन्नु छ।
राष्ट्रपतिबाट राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएपछि आजै एमाले र जसपाका असन्तुष्ट समूहले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। दलहरू फुटेको यही सन्दर्भमा तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सरोज कटुवाल लेख्नुहुन्छ, भाइ फुटे गवार लुटे भन्ने उखानै छ। फुटेपछि कोही बलियो हुन्न, तर पनि नेपाली राजनीतिमा यो कुरा किन बुझिँदैन? अब अलि बलियो भएर नागरिकको काम गर्छ कि भन्यो ऊ फुटिहाल्ने। नेपालको राजनीतिमा दल फुटेकै कारण देश झन दल दलमा परेको इतिहास छ, कहिल्यै नसुध्रने भए। श्वेता सिंह लेख्नुहुन्छ, नेपालको राजनीति र भारतीय टेली श्रृङ्खला उस्तै लाग्छ मलाई। आज एकजनासँग मिल्यो, भोलि उसैको खोइरो खन्यो, केही बुझ्नै नसकिने। अहिलेका दल भन्दा त हामीले सानोमा भाँडाकुटी खेल्न बनाएको समूह बलियो हुन्थ्यो। नाटक र नौटंकी सबै हेर्न पाइएको छ। बिनु मोक्तान लेख्नुहुन्छ, हामी पनि सानोमा केही मुठी मकै र काँक्रोमा कुरा नमिल्दा गट्टा खेल्ने समूह फुटाएर अर्को बनाउँथ्यौँ नि। यहाँ त शक्ति र पैसा दिने जादुगर कुर्सी छ, भाग पुग्दैन फुटाएर अर्को भाँडो थाप्ने। यो नागरिकका लागि चाहिँ अभिशाप हो। अनि दीपचन्द्र लेख्नुहुन्छ, विचार र मन मिल्न सक्दैन भने कसैलाई पनि कानुनले बाँधेर मात्र राख्नुहुन्न, छोडपत्र गर्ने कानुन पनि चाहिन्छ। झगडा गरिरहनुभन्दा बेलैमा छुटिएको राम्रो। घरभित्रको कलहले समुदाय पनि अशान्त हुन सक्छ। जसले नयाँ घरजम गर्दैछन् उनीहरूलाई शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ पछि फेरि पनि खबरकै सिलसिला। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 14 जना सांसदले कारवाही रोक्न माग गर्दै संसद सचिवालयमा निवेदन दिएका छन्। नेकपा एमाले पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै वरिष्ठ नेता नेपाल सहितका 14 जना सांसदलाई कारवाही गर्न हिजो संसद सचिवालयमा पत्र पठाएको थियो। पत्र अनुसार कारवाही गर्न नमिल्ने तर्क गर्दै नेपाल समूहका 14 जना सांसदहरूले आज दिउँसो सिंहदरबारमा रहेको संसद सचिवालयमा पुगेर महासचिव डाक्टर भरतराज पोखरेललाई निवेदन बुझाएका हुन्। नेकपा एमाले नेपाल समूहका 14 जना सांसदले दलको व्हिप उल्लङ्घन गरेको दावीसहित सांसद पदबाट हटाउन संसद सचिवालयलाई पत्र पठाएको थियो।
यसैबीच नेकपा एमाले बागमती प्रदेश संसदीय दलको नेतामा अष्टलक्ष्मी शाक्य सर्वसम्मत चयन हुनुभएको छ। संसदीय दलको नेतामा डोरमणि पौडेलको प्रस्तावमा अष्टलक्ष्मी शाक्य सर्वसम्मत दलको नेता चयन हुनुभएको प्रमुख सचेतक दीपक निरौलाले जानकारी दिनुभयो। आजै मुख्यमन्त्री डोरमणि पौडेलले राजीनामा दिएर अष्टलक्ष्मी शाक्य मुख्यमन्त्रीमा नियुक्त हुने पनि निरौलाले जानकारी दिनुभयो। आज रातिसम्ममै अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री भएर भोलिसम्म सरकार गठन गर्ने एमाले तयारी गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यक्तिवादी प्रवृत्ति विरुद्ध आफूहरूले विद्रोह गरेको बताउनु भएको छ। शहीद रामवृक्ष यादवको 27औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज भएको कार्यक्रममा उहाँले पछिल्लो समय सबैले पद प्रतिष्ठामा ध्यान दिने र व्यक्तिवादी हुँदै गएकोले समीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो। अध्यक्ष प्रचण्डले इमान्दार कम्युनिस्टको एकता अहिलेको आवश्यकता रहेको समेत जोड दिनुभएको छ। साथै उहाँले आफैभित्रका कमी कमजोरीलाई हटाएर देशको समृद्धि र समाजवाद निर्माणको यात्रा अघि बढाउन नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमाले र जसपा विभाजन, नेता नेपालद्वारा नेकपा एमाले समाजवादी दल दर्ताका लागि निवेदन, महन्त ठाकुरद्वारा जसपा लोकतान्त्रिक गठन, एमाले बागमती प्रदेश संसदीय दलको नेतामा अष्टलक्ष्मी शाक्य चयन, मुख्यमन्त्रीमा नियुक्त गर्ने तयारी लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 40,000 नआएको छ। पछिल्लो 24 घण्टामा 3,403 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 40,328 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। PCR र एन्टिजेन गरी 16,838 जनाको नमुना परीक्षण गर्दा 3,403 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। यो परीक्षणको 20% भन्दा धेरैमा संक्रमण हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,17,530 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 2,104 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,89,173 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 42 जनाको ज्यान गएको छ। यो सहित ज्यान गुमाउनेको संख्या 10,396 जना पुगेको छ। कोरोनाका सक्रिय संक्रमित मध्ये 770 जनाको आईसीयू र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले अफगानिस्तानमा रहेका नेपालीहरूको छिटो उद्धार गरी स्वदेश फिर्ता ल्याउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले अफगानिस्तानमा रहेका नेपाली नागरिकको वास्तविक तथ्याङ्क र अवस्था पत्ता लगाई सुरक्षित रूपमा खाने बस्ने व्यवस्था मिलाउँदै छिटोभन्दा छिटो उद्धार गरी नेपाल फर्काउन सरकारलाई निर्देशन दिएको सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई नेपाल ल्याउने सन्दर्भमा काम गरिरहेको बताउनुभयो।
यसैबीच अफगानिस्तानमा तालिबान समूहले कब्जा गरेपछि त्यहाँ रहेका मध्ये 288 जना नेपाली स्वदेश आइपुगेका छन्। हिजो बिहान 118 जना, राति 84 जना, आज बिहान 65 जना र दिउँसो 25 जना गरी 288 जना नेपाली स्वदेश आइपुगेका परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले विज्ञप्ति निकालेर अफगानिस्तानबाट नेपालीहरू फर्काउने काम भइरहेको भन्दै आफ्नो विवरण मन्त्रालयको वेबसाइटमा दर्ता गराउन आग्रह गरेको छ। अहिलेसम्म 296 जनाले नाम दर्ता गराएकोमा नाम दर्ता गराएका मध्ये 16 जनालाई नेपाल ल्याइएको र बाँकीलाई ल्याउने प्रक्रिया चलिरहेको विज्ञप्तिमा भनिएको छ।
दाङ र प्युठान जिल्लालाई जोड्ने पहिलो सडक घोराही देवीस्थान सञ्चालनमा आएको 30 वर्षपछि कालोपत्र भएको छ। दुई जिल्लासँगै पहाडलाई तराईसँग जोड्ने जिल्लाकै पुरानो सडकको स्तर उन्नतिसँगै कालोपत्र भएपछि स्थानीय बासिन्दा खुसी भएका छन्। तर यही सडकको घोराही तापा खण्ड कालोपत्र भएको एक महिना पनि नपुग्दै भत्किएपछि स्थानीय बासिन्दा निराश छन्। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट।
दाङको सदरमुकाम हुँदै माथिल्लो बाटो लोहारपानी मुर्कुटीबाट प्युठानको देवीस्थान पुग्ने यो सडक दुवै जिल्लाका स्थानीय बासिन्दाले खनेका हुन्। 2028 सालमा गिरिराज घिमिरे होल्दे प्युठानबाट माननीय भएपछि खन्न सुरु गरेर पञ्चायतकालमा यो सडक सञ्चालनमा आएको हो। यो दाङ प्युठान जोड्ने सबैभन्दा छोटो सडक पनि हो। पहाडी भेग हुँदै जानुपर्ने यो सडकलाई फराकिलो बनाउँदै घोराईबाट मुर्कुटीसम्म कालोपत्रे पनि भइरहेको छ। तर त्यही सडकको घोराई तापा खण्ड 31 करोड रुपियाँ खर्च गरेर गरिएको कालोपत्रे एक महिना नपुग्दै बिग्रिएको छ। कालोपत्रे गरिएको सडकमा ठुल्ठुला खाडल बनेका छन् भने धेरै ठाउँमा कालोपत्रे नै देखिँदैन। कालोपत्रे सडक भत्किएपछि वर्षौंपछि राम्रो सडकमा हिँड्न पाइने भो भन्ने आशामा बसेका स्थानीय निराश भएका छन्। हर्नोकी छवि महरा।
अघि त बनाएको भोग्तिरहन्छ के र फेरि बनाइरहन्छन्, उस्तै हुन्छ। बाटो बन्लायो भने खुसी त थियौँ भए नि भोग्तिरहन्छ, समस्या पर्यो।
उहाँ मात्रै होइन, सडक कालोपत्रे बन्दै गर्दा खुसी भएका जुम्लेपानी, कमिरेचौर, तापा, बचेनी, झुल्नेटा, मुर्कुटी लगायत यो सडक भएर हिँड्ने स्थानीय बासिन्दा निराश भएका छन्। धेरै सामान बोक्ने टिप्परकै कारण सडक छिया छिया भएको स्थानीय बासिन्दाको गुनासो छ। लोहारपानीका शालिग्राम ओली।
टिप्परले त जति पनि नोक्सान गरेको छ हेर्नुहोस्, कहाँ रोक्छन् कोही दिन, फेरि कहाँ के हुन्छ कसको सरसल्लाहमा फेरि खुलिहाल्छ हेर्नुहोस्। त्यो गरेर बाटो त बिग्रिने, त्यत्रो लगानी लाएर त्यसै खर्च पहाड पर्वत कटिङ गरेर पो बल्ल बन्या हो, बनाउँदै पनि छ, बिग्रिँदै पनि छ, टिप्परको समस्या छ।
घोराहीको सिस्ने खोलादेखि तापा चोकसम्म करिब 18 किलोमिटर सडक यो वर्ष कालोपत्रे गरिएको छ। सिमेन्ट उद्योगका लागि चुनढुङ्गा लिन जाने आउने टिप्परहरूले ओभरलोड बोक्ने र एकैपटक धेरै टिप्परहरू चल्दा सडक बिग्रिएको निर्माण कम्पनी लुम्बिनी जलजला जेबीको आरोप छ। कम्पनीका आधिकारिक प्रतिनिधि कुलबहादुर ओली सडकको क्षमता भन्दा बढी टिप्परहरूले चुनढुङ्गा बोकेकै कारण एक महिनामै सडक बिग्रिएको बताउनुहुन्छ।
बाटो हामी क्लियर बनायौँ र अब रोडै कन्ट्रोल गर्दैन टिप्परवालाले, अब कसरी गर्ने भन्नुहोस् त। अब तपाईँको एक मानो खाने मान्छेलाई दुई मानो खाइदियो भने त्यो मान्छे कस्तो होला भन्नु त।
ओह्रालो, घुम्ती र पानी जम्ने ठाउँहरूमा कालोपत्री उप्किएर दुई तहको माटो बाहिर आएको छ। टिप्पर चालकहरू निर्माण कम्पनीले गुणस्तरहीन काम गरेकाले कालोपत्रे सडक बिग्रिएको आरोप लगाउँछन्। चालक दिल्ली बहादुर साहु।
बाटो पिच गरेको कहिले हो, कति गुणस्तरको माल पिच हुनुपर्ने। अब हामी टिप्पर चलाउने हो, ढाला बराबर माल बोकेको छ, ढालाभन्दा ओभरलोड बोकेको पनि छैन। यो बाटो हेर्दै तपाईँहरू आफै न गाउँलेले पनि थाहा पाउँछ, नजान्ने लाटाले पनि थाहा पाउँछ यो बाटो कुन गुणस्तरको माल हालेको छ भन्ने कुरो। अब गाडी नगुडाएर कहाँ गुडाउने त नि, बाटोमा नगुडाएर कहाँ गुडाउने, जङ्गलमा गुडाउनु भएन के रे।
निर्माणाधीन अवस्थामै कालोपत्री उप्किएपछि स्थानीय बासिन्दाहरूले गाउँपालिकादेखि प्रशासनलाई समेत गुहारे। स्थानीयहरूको अगुवाई गर्दै आइरहेको स्टार बंगलाचोली युथ क्लबका अध्यक्ष सुशील परियारले आफूहरूको आवाजलाई कसैले सुनवाई नगरेको गुनासो गर्नुहुन्छ।
5-7 पटक को हाराहारीमा सिडिओ साहबलाई भेटियो होइन, अनि के अरे तपाईँको सडक विभागमा गइयो, अनि उसँग पटक पटक छलफल भएको छ हेर्नु, निर्माण व्यवसायसँग पटक पटक छलफल भएको छ कि गाउँपालिकामा पनि भयो सर, घोराइमा पनि भयो, धेरै पटक छलफल भयो। छलफल भएर मात्रै त्यो कार्यान्वयन विषयमा गयो होइन कि छलफल मात्र हुने, सम्झौता हुने, तर कार्यान्वयन गर्ने विषयमा एकदमै पछाडि पर्ने।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सर्लाहीमा गएको साउन 31 गते रातिदेखि हराइरहेकी 16 वर्षकी किशोरीको शव भेटिएको छ। लालबन्दी नगरपालिका वडा नम्बर 17 रानीगञ्जकी प्रियङ्का भुजेलको शव कालिन्जोर खोला नद किनारमा पुरिएको अवस्थामा भेटिएको हो। भुजेलको हत्या गरेको शङ्कामा दुईजनालाई पक्राउ गरेर अनुसन्धान गर्दा शव भेटिएको प्रहरीले जनाएको छ। किशोरीका आफन्तले सामूहिक बलात्कारपछि हत्या गरेको बताएका छन्। घटनाको प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको देखिएकोले थप अनुसन्धान भइरहेको सर्लाहीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो।
शेयर बजारमा आज फेरि नयाँ कीर्तिमान बनेको छ। नेप्से परिसूचक झण्डै 3200 बिन्दु नजिक पुगेको हो। नेप्से आज 38.28 अङ्कले बढेर 3198.60 बिन्दुमा पुगेको हो। यो नेप्से सूचकले कायम गरेको अहिलेसम्मकै उच्च बिन्दु हो। यसअघि साउन 28 गते नेप्से सूचक 3178.91 बिन्दुमा पुगेर कीर्तिमान बनाएको थियो। आज 228 कम्पनीका 3 करोड 65 लाख किता सेयर 21 अर्ब 31 करोड रुपैयाँमा कारोबार भएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर आफूलाई प्रमुखमा पुनर्बहाली गर्न माग गर्दै हितेन्द्र देव साक्यले दिएको निवेदनमाथि आज सुनवाई भएन। न्यायाधीश कुमार रेग्मीको इजलासमा तोकिएको निवेदन हेर्न नभ्याएको सर्वोच्च अदालतले जनाएको छ।
4 दिन अघि बेपत्ता भएका खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 7 दोर्पा चिउरी डाँडाका दविन्द्र राईको शव भेटिएको छ। खोजी गर्ने क्रममा साप्सु खोला किनारमा राईको शव भेटिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
खोटाङमै सुतिरहेकी महिलामाथि नकाब लगाएर आक्रमण गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। घरमा सुतिरहेकी हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान तल्लो कार्तिकेकी 38 वर्षकी सानिका राईलाई गएको साउन 13 गते राति खुकुरी प्रहार गरेर घाइते बनाएको अभियोगमा ऐसलु खर्काका टिसन राई र मनकुमार सार्कीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ।
रुकुम पश्चिममा पालिकाहरूले बैंकमा जम्मा गरिदिएको सामाजिक सुरक्षा भत्ता बापतको रकम आर्थिक वर्ष सकिँदा पनि सर्वसाधारणले निकाल्न पाएका छैनन्। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति लगायत सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिहरू 2 दिनसम्म हिँडेर सदरमुकाम पुग्दा पनि रित्तै फर्कन बाध्य भएका हुन्। सामाजिक सुरक्षा भत्ताका लागि खाता खोलेको बैंकको ढिलासुस्तीका कारण सामाजिक सुरक्षा भत्ता नपाएको लाभग्राहीले गुनासो गरेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग घुस लिने प्राविधिक विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ ओखलढुङ्गामा कार्यरत सब इन्जिनियर राजन पासवान विरुद्ध आयोगले आज मुद्दा दर्ता गरेको हो। पासवानले सिद्धिचरण नगरपालिका वडा नम्बर 1 मा खटिएको समयमा काम मिलाइदिने भन्दै भूकम्प पीडितसँग 30,000 रुपियाँ घुस लिएको अभियोग छ।
काठमाडौँ महानगरपालिकाले केही दिनदेखि फोहोर उठाउन नसक्दा काठमाडौँका विभिन्न सहर दुर्गन्धित बनेका छन्। नयाँ बानेश्वर, कोटेश्वर, पुतली सडक लगायतका मुख्य सहरमा फोहोरको डङ्गुर थुप्रिएको छ।
भन्सार कार्यालय रसुवाले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा लक्ष्यभन्दा 71% धेरै राजस्व सङ्कलन गरेको छ। साउन महिनामा 37 करोड 42 लाख 49 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 64 करोड 14 लाख 63 हजार रुपियाँ राजस्व सङ्कलन गरेको कार्यालयले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। अफगानिस्तानमा सर्वसाधारणले देशको झण्डा परिवर्तन नगर्न माग गर्दै निकालेको र्यालीमा तालिबान समूहले गोली चलाएको छ। तालिबानले काबुल कब्जा गरेको 3 दिनपछि कम्तीमा 2 सहरमा प्रदर्शन भएको र त्यहाँ लडाकु समूहले गोली चलाएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले देशको झण्डाको विषयमा छलफल भइरहेको बताउनु भएको छ। अफगानिस्तानको काबुल सहर र काबुल विमानस्थलमा मानिसहरूको भिड लागेको छ। अरू प्रान्तबाट भागेर राजधानी पुगेकाहरू राजधानी पनि तालिबानको कब्जामा पुगेपछि थप समस्यामा परेका छन्। अफगानिस्तानमा रहेका संयुक्त राष्ट्रसंघीय प्रतिनिधिले काबुलका विभिन्न खुल्ला क्षेत्र र विमानस्थलमा हजारौं मानिस रहेको बताएका छन्। यसैबीच अफगानिस्तानको पछिल्लो अवस्थाबारेमा अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले फोन वार्ता गर्नुभएको छ। अफगानिस्तानबाट नेटो तथा अमेरिकी सेना फर्किएको र त्यसपछि तालिबानले अफगानिस्तान कब्जा गरेको विषयमा छलफल भएको बेलायतका प्रधानमन्त्रीको सचिवालयलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। उहाँहरूले अबका दिनमा अफगानिस्तानको समस्या समाधानका लागि दुवै देश मिलेर अघि बढ्ने विषयमा पनि छलफल गर्नुभएको छ। उहाँहरूले अफगानिस्तानबाट बाहिरिन चाहेका विदेशी नागरिकलाई त्यहाँबाट उद्धार गर्नका लागि संयुक्त रूपमा सहायता प्रदान गर्ने पनि बताउनु भएको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। साफ च्याम्पियनसिप फुटबलमा 5 देशले सहभागिता जनाउने भएका छन्। मालदिप्समा हुने 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबलमा 5 देश सहभागी हुने दक्षिण एसियाली फुटबल महासंघले जनाएको छ। नेपाल, भारत, मालदिप्स, बंगलादेश र श्रीलङ्का सहभागी हुने भएका हुन्। भुटान र पाकिस्तान सहभागी हुने छैनन्। नेपालले पहिलो खेलमा आयोजक मालदिप्ससँग खेल्नेछ। नेपाल र मालदिप्स बीचको खेल अक्टोबर 1 अर्थात् असोज 15मा हुनेछ। नेपालले दोस्रो खेल श्रीलङ्कासँग अक्टोबर 3 अर्थात् असोज 17, तेस्रो खेल भारतसँग अक्टोबर 8 अर्थात् असोज 22 र लीग चरणको अन्तिम खेलमा बंगलादेशसँग अक्टोबर 10 अर्थात् असोज 24मा खेल्नेछ। साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले पोखरामा प्रशिक्षण गरिरहेको छ। साफ च्याम्पियनसिप अघि नेपालले भारतसँग दशरथ रङ्गशालामा 2 मैत्रीपूर्ण खेल पनि खेल्नेछ।
नेपाली बलर सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग CPL cricket प्रतियोगिता पनि गुमाउने भएका छन्। सीपीएल र नेपाली राष्ट्रिय क्रिकेट टोलीको अन्तर्राष्ट्रिय प्रतियोगिताको मिति सँगसँगै पर्न गएपछि अर्को हप्तादेखि सुरु हुने वेस्ट इन्डिजको चर्चित लिग सीपीएल सन्दीपले गुमाउने पक्का भएको हो। विश्वकप लिग 2 अन्तर्गत ओमान र अमेरिकासँग त्रिदेशीय श्रृङ्खला खेल्न नेपाली टोली अगस्त अन्तिममा ओमान प्रस्थान गर्दैछ। सीपीएल पनि अगस्त 26 तारिकदेखि नै सुरु हुँदैछ। त्रिदेशीय श्रृङ्खला अघि नेपालले पपुवा न्युगिनीसँग दुईवटा एक दिवसीय खेल्नेछ।
र टोटनह्याम हटस्परका ह्यारी केन प्रशिक्षणमा फर्किएका छन्। क्लब छाडेर म्यान्चेस्टर सिटी जाने चर्चाका बीच केन प्रशिक्षणमा फर्किएका हुन्। सेल्फ आइसोलेसनमा रहेका उनी ढिला गरी टोलीमा समावेश भएका हुन्। युरोकपको फाइनलमा इङ्ल्यान्ड इटलीसँग पराजित भएपछि छुट्टीमा रहेका केन बेलायत फर्किएपछि क्वारेन्टिनमा बस्नु परेको थियो। इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन सुरु भइसक्दा पनि केन प्रशिक्षणमा नदेखिएपछि धेरैले चासो राख्दै आएका थिए।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एमाले र जसपा विभाजन, नेता नेपालद्वारा नेकपा एमाले समाजवादी दल दर्ताका लागि निवेदन, महन्त ठाकुरद्वारा जसपा लोकतान्त्रिक गठन।
कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 40,000 नाघ्यो। पछिल्लो 24 घण्टामा 3,403 जनामा संक्रमण पुष्टि।
दाङ र प्युठान जोड्ने सडकको कालोपत्र एक महिना नपुग्दै उप्कियो, कमसल काम गरेको स्थानीय बासिन्दाको आरोप।
अफगानिस्तानमा राष्ट्रिय झण्डा परिवर्तन नगर्न माग गर्दै भएको प्रदर्शनमा तालिबान समूहले गोली चलायो। अफगान समस्यामा मिलेर काम गर्ने अमेरिका र बेलायतको सहमति।
र साफ च्याम्पियनसिपमा 5 देश सहभागी हुने, नेपालले पहिलो खेल मालदिप्ससँग खेल्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।